उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधीबेरीसँग लड्दै खोला नाला सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशीबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। काठमाडौँको घरहरू राम्रै लाग्यो। गाउँमा अलिक रोडहरू पिच छैन, यता छ, यता बिल्डिङहरू छ, उता छैन।
भाइले चाहिँ त्यहाँ त्यो आफ्नो भोकलको हुन्छ नि, यति मजाले घुमाएर होइन, हाई नोटहरू लो नोटहरू यति मजाले घुमाएर चाहिँ खुलेर गाउनुभएको देखेँ।
उडी जाने बन्चरीको घर हुन्न रहेछ, उडी जाने बन्चरीको घर हुन्न रहेछ, तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन भन्नेको नि भर हुन्न रहेछ, उडी जाने बन्चरीको घर हुन्न रहेछ।
चाहे होइन, मैले जो इच्छा गरेँ, एउटा जिम्मेवारी लिने एउटा इच्छा गरेँ।
ओके, यति बेला उडी जाने बन्चरीको गीत रिलिज भइसकेको छ होइन। यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ यसै गीतका सर्जक दुर्लभ जन्तरेज्यू। सँगसँगै एकदमै दर्शकले रुचाउनु भएको है, अब भाइरलै भनेर वर्ड युज गर्न चाहन्छु म, एकदमै गायनको प्रतिभा बोक्नु भएको होइन, एकदमै राम्रो गाउनु पनि भएको छ। हाम्रो साथमा हुनुहुन्छ गणेश विश्वकर्माजी, उहाँलाई यस कार्यक्रममा स्वागत गर्नुहोस् दुवैजनालाई।
धन्यवाद यहाँलाई। साथमा के छ नेपाल, वाइबी नेपाल लगायत विभिन्न च्यानलबाट हामीलाई विश्वभरिबाट हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा म दुर्लभ जन्तरीको तर्फबाट स्वीकार्नुहोस्, नमस्ते।
हजुर, हजुरलाई स्वागत छ।
नमस्ते।
अब गीत रिलिज भइसकेको छ होइन, बाबुले हेर्नुभयो नि है पुरै?
हेरेको छ।
हेर्नुभयो? कस्तो लाग्यो हजुरलाई?
मलाई आफूलाई राम्रै लाग्यो।
राम्रो लाग्यो है। अनि अहिले चाहिँ इन्टरभ्यूमा डर लागिरहेको छ हो अलिअलि?
लागेको छैन।
लाज लाग्यो? जे होस्, हजुरलाई धेरै धेरै बधाई छ। विशेष त हामी एकदमै स्पेसल thanks दिन चाहन्छु दुर्लभ सरलाई है। हजुरले एकदमै मेहनत गर्नुभएको छ, हजुरले एकदमै एउटा प्रतिभा देखेर चाहिँ बाबुलाई यतिको साथ दिनुभएको छ होइन। अलिकति सुरुवाती दिनदेखि नै सम्झौँ न होइन, बाबुलाई हामीले पनि फेसबुकमा रिल्सहरूतिर देखेको थियौँ, उहाँले एकदम राम्रो गाउनुभएको थियो होइन। हजुरले चाहिँ कसरी नोटिस गर्नुभयो र होइन उहाँलाई चाहिँ हामीले एउटा चान्स दिनुपर्छ है, गर्न सक्ने हो भने चाहिँ कहाँबाट थाहा पाउनुभयो हजुरले?
एकदमै यो प्रश्न चाहिँ अब जायज क्वेसन पनि हो र धेरै मिडियातिर हामीलाई सोधिरहनु भएको क्वेसन यही नै हो, सायद भन्नुपर्छ जस्तो लाग्छ मलाई पनि है। बाबुलाई आजभन्दा लगभग 5-6 महिना अगाडि, त्यही हो सबै तपाईँले देखेँ भन्नुभयो होइन, 5-6 महिना अगाडि मैले पनि त्यसरी नै कसैले फेसबुकतिर हाल्नु भएको रहेछ होइन, यसो हेर्दै जाने क्रममा फेसबुकमा बाबुले गाइरहनु भएको देखेँ, जसमा चाहिँ स्कुल ड्रेसमा मोबाइल समातेर सानो बाबुले उकाली ओह्राली भन्ने गीत चाहिँ होइन बाबुले एकदमै मिठो तरिकाले गाइरहनु भएको रहेछ। मैले हेरेँ, दुई तिनचोटि नै भिडियोलाई होइन प्ले गर्दै हेरेँ, यति मजाले भाइले चाहिँ त्यहाँ त्यो आफ्नो भोकलको हुन्छ नि, यति मजाले घुमाएर होइन, हाई नोटहरू लो नोटहरू यति मजाले घुमाएर चाहिँ खुलेर गाउनुभएको देखेँ। त्यसपछि मलाई कता कता मनमा छोयो होइन। अनि बाबु को हो रहेछ, कता के हो भनेर मैले सोधीखोजी गर्न थालेँ र मैले एउटा स्टेटस हालेको थिएँ मेरो अफिसियल आइडीमा होइन, जसमा चाहिँ धेरैजनाले प्रतिक्रियाहरू दिनुभयो। बुझ्दै जाँदा उहाँ चाहिँ हाम्रो सोलुखुम्बु जिल्लाको सोताङबाट हुनुहुँदो रहेछ। वास्तवमा भरे भन्दै जाँदा मेरो आफ्नै पालिकाको हुनुहुँदो रहेछ होइन। म पनि सोलुखुम्बु जिल्लाको सोताङबाट छु है।
त्यसपछि मैले उहाँको परिवारसँग सम्पर्क गर्ने कोसिस गरेँ, किनभने सानै बाबु छ, उहाँलाई अवसर त दिनैपर्छ, तर अब परिवारको कुरा के कसो हो भनेर मैले उहाँको परिवारको नम्बर सम्पर्क गरेँ। पश्चात उहाँको बुवासँग मेरो कुरा भयो। त्यसपछि चाहिँ भनौँ न उहाँलाई काठमाडौँ लिएर गीत दिँदा कसो के होला, बाबुको इच्छा के छ, तपाईँहरूको स्वीकृति के कसो छ भनेर कुरा गरेँ। त्यसपछि बाबुको मम्मी, उहाँको दाइ दिदीहरूसँग मेरो कुरा भयो। उहाँहरू धेरै खुसी हुनुभयो, तपाईँले यसरी अवसर दिनुहुन्छ भने त झन् राम्रो नि भन्ने कुरा आयो। त्यसपछि बाबुलाई खासमा आजभन्दा एक महिना डेढ महिना अगाडि नै ल्याउने मेरो तयारी चाहिँ थियो, तर बाबुको चाहिँ फाइनल इक्जाम भइरहेको थियो होइन। त्यो भएकोले अब गीत सङ्गीत भन्दैमा आफ्नो पढाइ बिगार्ने कुरो हुँदैन है, पढाइसकेपछि ल्याऊँ भनेर चाहिँ तयारी भइरहेको थियो। त्यो अवस्थामा लगभग बाबु आज 5-6 दिन भयो काठमाडौँ आउनुभएको होइन। आइसकेपछि मैले बाबुको लागि दुईवटा गीत तयार गरेको थिएँ, एउटा मेरो आफ्नै शब्द सङ्गीत भएको र त्यो मध्येमा मेरो सङ्गीतकार यो उडी जाने बन्चरी गीतको चाहिँ सङ्गीतकार वरिष्ठ सङ्गीतकार विक्रम राई सर हुनुहुन्छ, उहाँसँग मैले सल्लाह राखेँ। किनभने उडी जाने बन्चरी चाहिँ आफैमा एक प्रकारले च्यालेन्जिङ गीत हो, जुन चाहिँ आजभन्दा 2 वर्ष अगाडि, करिबन 2 वर्ष अगाडि चाहिँ अफिसियल हामीले चाहिँ फिमेल भर्सनमा चाहिँ रेकर्ड गरिसकेका थियौँ, जुन गीतलाई चाहिँ एकदमै रुचाइएको थियो, दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको थियो, जसमा चाहिँ शब्द मेरो आफ्नो छ भने सङ्गीत मैले अघि पनि भनेँ होइन, अहिलेका चर्चित युवा सङ्गीतकार विक्रम राई सरको सङ्गीत र चर्चित एरेन्जर राजु कार्की सर, उहाँ खासमा अहिले बिरामी हुनुहुन्छ, अस्ति एक्सिडेन्ट भएर होइन, खुट्टा फ्र्याक्चर भएर। राजु सरलाई पनि सम्झिन चाहेँ, उहाँको एरेन्ज रहेको यस्तै गणेश भाइ जस्तै होइन, इन्डिया सिक्किमबाट चाहिँ नवगायिका प्यारी बहिनी मरिना लेप्चा भन्ने उहाँलाई पनि यसरी नै गणेश बाबुलाई जस्तै हामीले बोलाएर पहिलो गीत रेकर्ड गर्ने क्रममा चाहिँ उडी जाने बन्चरी उहाँलाई परेको थियो, जुन गीत चाहिँ एकदमै रुचाइदिनु भएको थियो। र यही गीतको चाइल्ड भर्सन why not होइन, अलरेडी अब फिमेल भर्सनमा हिट भइरहेको गीत किन नदिने त, किनभने बाबुको गायकी मैले अलरेडी देखिसकेको थिएँ होइन, उहाँले गाउन सक्नुहुन्छ भन्ने आफैले एक प्रकारको भइरहेको थियो। र मैले विक्रम सरसँग कुरा गर्दा चाहिँ उहाँले पनि ल दिउँ न त, बाबुले सक्नुहुन्छ होला भन्ने कुरा भयो। यसरी नै बाबुसँग मेरो होइन, मैले धेरै लामो भनेँ है, तर यो सर्टकटमा भनेको नि फेरि धेरै कुराहरू छ यो बिचमा है। यसरी नै जोडियो र बाबुसँग 2 दिन अगाडि हामी रेकर्ड गरेर अहिले भर्खर 1 घन्टा अगाडि मात्रै हाम्रो उडी जाने बन्चरीको गीत चाइल्ड भर्सन भनेर हामीले राखेका छौँ। दुर्लभ क्रिएसन युट्युब च्यानलमा यहाँहरूमाझ आइसकेको छ, कतिले हेरिसक्नुभयो होला, कतिले हेर्न बाँकी होला, कृपया हेरेर प्रतिक्रिया जोड्नु होला। बाबुसँग मेरो जोडिने क्रम यसरी नै भएको थियो मिस।
ओके, त्यो त विशेष धन्यवाद हजुरलाई पनि होइन। हजुरसँग क्वेसन त मेरो अझै बाँकी नै छ, त्यही पनि बाबुलाई एकचोटि अझ सोध्न चाहेँ मैले होइन। अब गीत रिलिज भइसकेको छ, एकचोटि सुनौँ न है, सुन्न मिल्छ?
यस प्लिज ल।
उडी जाने बन्चरीको घर हुन्न रहेछ, उडी जाने बन्चरीको घर हुन्न रहेछ, तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन भन्नेको नि भर हुन्न रहेछ। उडी जाने बन्चरीको घर हुन्न रहेछ।
वाह वाह,
Thank you so much है, कति मिठो गीत गाइदिनु भयो। यही गीत चाहिँ होइन रिलिज भइसकेको छ, पक्कै पनि भन्न चाहन्छु दर्शकलाई पनि दुर्लभ क्रिएसनमा सुन्न सक्नुहुन्छ। कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला तपाईँहरूले पनि है। अब बाबुले होइन जस्तै उहाँ परदेखि आउनुभएको छ काठमाडौँमा होइन, कस्तो लाग्यो काठमाडौँ सर्वप्रथम त?
मलाई काठमाडौँ राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर,
कता कता घुम्न पाउनुभयो तपाईँ?
घुम्न त मन्दिरतिर।
मन्दिरतिर।
हजुर,
सबैभन्दा मन परेको के काठमाडौँको हजुरलाई?
काठमाडौँको घरहरू
घरहरू अनि अरू?
अनि रोड।
रोड।
ओके वाह।
ओहो, अब हामी पनि पुगेको छैनौँ होइन सोलुमा है, हजुर बस्ने ठाउँमा। त्यहाँतिर र यहाँतिर के के फरक छ अलिकति मैले होइन अब अलिकति क्वेसन जोड्न चाहेँ हजुरलाई।
गाउँमा अलिक रोडहरू पिच छैन, यता छ, यता बिल्डिङहरू छ, उता छैन।
एकदमै हजुरको भविष्य धेरै नै उज्जवल देखेछौँ होइन, दुर्लभ सरले पनि हजुरलाई साथ दिनुभएको छ। कतिको खुसी हुनुहुन्छ यसरी अवसर पाउनुहुन्छ भने सोच्नु भएको थियो?
मैले त सोचेकै थिइनँ यस्तो,
अनि सुन्नुहोस् न, त्यो उहाँले पनि भन्नुभयो नि हजुरले फर्स्ट टाइम रिल्स बनाउँदाखेरि होइन त्यो भिडियो भाइरल भयो नि होइन, त्यो के सोचेर बनाउनु भएको थियो होइन? अब त्यो भिडियो भाइरल भएको भने थाहा पाउनु भएको थियो कि थिएन हजुरले? एकदमै चल्यो है मेरो भिडियो भनेर चाहिँ थाहा पाउनु भएको थियो कि थिएन हजुरले?
मलाई त थाहा थिएन।
थाहा थिएन?
हजुर,
यसरी हिट हुन्छ, म पनि काठमाडौँ आएर गीत गाउँछु भन्ने सोच्नु भएको थियो कि थिएन?
त्यस्तो त सोचेको थियो।
एकदमै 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 सोझो हुनुहुन्छ, भर्खरकै पनि हुनुहुन्छ होइन, यही बेलामा त हो है राम्रो हुने भनेर। अब आगामी दिनको फ्युचर प्लानिङहरूको पनि अलिकति कुराकानी गरौँ न। उहाँले एउटा गीत त गाइहाल्नुभयो होइन, अब एउटा सर्जकलाई भनौँ, हजुरले पनि एउटा जिम्मेवारी भन्नु पनि अघि पनि एउटा बुवा आमालाई सोधेर लिएर आउनुभएको भन्नुभयो होइन, अब आगामी दिन चाहिँ के सोच्नु भएको छ उहाँको बारेमा?
वास्तवमा त्यही त, अब मैले जो चाहेँ होइन, मैले जो इच्छा गरेँ, एउटा जिम्मेवारी लिने एउटा इच्छा गरेँ, जुन मेरो इच्छा भनौँ, एउटा मेरो जिम्मेवारी भनौँ, मैले अहिले 1 घन्टा अगाडिदेखि बिसाएको छु एउटा मेरो पहिलो जिम्मेवारी, जुन गीत मैले बोलेको थिएँ मिडियामा होइन, मेरो सञ्जालमा मेरो आइडीमा हालेको थिएँ, बाबुलाई म एउटा गीत दिन चाहन्छु भनेर, जुन मेरो भनौँ न एउटा के भन्ने बाचा मैले 1 घन्टा अगाडि पुरा गरिसकेँ होइन। तर मलाई थाहा छ मेरो बाचा मेरो जिम्मेवारी त्यति मात्रै होइन है। बाबुलाई एउटा बाटो भनौँ न एउटा खनेर पाइला टेकाउने काम गरियो, अब त्यो बाटोमा हिँड्ने काम बाबुको हो होइन। ऊ अझै पनि लड्न सक्छ, अझै उसलाई धेरै साथ सपोर्ट चाहिन्छ, त्यो मलाई थाहा छ। त्यो भएकोले अब अझै पनि त्यही हो, मसँग त म अब नेपाली गीत सङ्गीतमा करिब 5-6 वर्ष अगाडिदेखि दिन रात होइन स्ट्रगल गरिरहेको एउटा विद्यार्थी हो म। नयाँ प्रोजेक्टहरू मसँग जोडि नै राख्छ, भइ नै राख्छ। खासमा बाबुको लागि मैले अघि पनि भने अर्को चाहिँ एउटा गीत चाहिँ तयार पारेको थिएँ होइन, त्यो अझै गर्नै बाँकी छ। अब दुःखको कुरा चाहिँ के छ भने अब बाबुलाई अहिले खासमा गीत सङ्गीत भन्दा पनि उसको ठुलो कुरो पढाइ हो है। उसको पढाइलाई बिगारेर यतातिर उसलाई डिस्टर्ब गर्न नि मिल्दैन जस्तो लाग्छ मलाई है। त्यो भएकोले अब हेरौँ उसको अब खासमा यो मिडिया मार्फत बोल्न त नहुने हो। अर्को ठुलो एउटा उपलब्धि भनेको भोइस अफ किड्समा ऊ डिजिटल राउन्ड सेलेक्ट भइसकेको छ है। अब बाँकी यात्रा उसको हुँदैछ। माफ गर्नुहोला, यो खासमा बोल्न नहुने थियो कि, किन उहाँले सोधिहाल्नुभयो, मैले भावी योजनाहरू बोल्नु पर्दा मैले भनिहालेँ। हजुरहरूले चाँडै बाबुलाई नेपाल अब भनौँ न अब के हिमालयन टिभीमा आउँछ क्यारे होइन, भोइस अफ किड्सको प्रत्यक्ष प्रसारण यहाँहरूले हेर्न सक्नुहुनेछ।
हजुर हजुर।
त्यसको लागि पनि हामी लागिरहेछौँ बाबुको लागि। बाँकी अब केही दिनमै अर्को एकजना साथ एक दुईजना सर्जकहरूले बाबुलाई चाहिँ बाबुको स्वर सुनेर होइन मसँग भएको थाहा पाएर केही गीतहरू दिने सल्लाहहरू भइरहेछ। सायद केही दिनमै अर्को उहाँको अर्को अरू गीतहरू रेकर्ड हुँदैछ। र अब त्यही हो, मैले अघि भने बाबुको ठुलो कुरो पढाइ हो होइन। अब केही दिनसम्म हामी अब केही नयाँ प्रोजेक्टहरू गर्छौँ काठमाडौँमै बसेर, किनभने अहिले त्यति पढाइ पनि छुटिसकेको छैन। अब बिचमा भयो भने अब यही हजुरहरूको टिभीबाट म आदरणीय सम्पूर्ण मनकारी दर्शक श्रोताहरू अथवा सर्जकहरू को हुनुहुन्छ, जो कोही हुनुहुन्छ, उहाँको बुवा मम्मीले चाहिँ मलाई के पनि भन्नुभएको छ भने अब बाबुले काठमाडौँ तपाईँले लगेर होइन गीत त गाउन दिनुभयो हुन्छ, त्यो हामी ढुक्का छौँ, तर बाँकी कुरा उहाँको पढाइको कुरा पनि छ। त्यही भएर यदि कोही स्पोन्सर हुनुहुन्छ अथवा कोही बाबुलाई पढाइमा सहयोग गर्ने कोही मनकारी हुनुहुन्छ भने त्यसको लागि पनि हामी एकदमै आभारी हुन्थ्यौँ भनेर उहाँको परिवारले भनिरहनु भएको छ। त्यो भएकोले यहाँहरू सम्पूर्ण मैले अघि भने टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मनकारी दर्शक श्रोताहरू सर्जकहरूलाई के अनुरोध गर्न चाहन्छु भने जसरी गीत सङ्गीतमा हामीले उहाँलाई आफूले जानेको सकेको सहयोग गरिरहेका छौँ, त्यसरी बाबुको उज्जवल भविष्यको लागि पढाइमा पनि कोही सहयोग गर्न चाहनुहुन्छ, कुनै सङ्घ संस्था, कुनै विद्यालय, स्कुल जे हुनसक्छ भने बाबुलाई उहाँले 7-6 क्लास पास गरेर यसपालि 7मा एडमिसन गर्नुपर्नेछ होइन। 7मा नाम लेखाएर यहीँ पढाउँदै उसलाई सङ्गीत सिकाउन सक्यो भने अझ गणेश भाइको भविष्य चाहिँ उज्जवल हुने थियो। र यदि त्यो सम्भव रह्यो भने बाबु काठमाडौँमै बस्छ होइन, सायद मसँग हुन्छ अथवा के हुन्छ, अहिले मसँगै बसिरहनु भएको छ है। त्यो भएन भने अब केही दिन हप्ता 10 दिनभित्र हामी केही अरू अन्य प्रोजेक्टहरू भोइस लगायतका अरू प्रोजेक्टहरू सकेर भाइलाई चाहिँ गाउँ नै फर्काउनुपर्छ कि भन्ने कुराहरू पनि छ। त्यही हो, अब यहाँहरूको माया चाहिन्छ। मैले त मेरो साथबाट सक्ने गीत सङ्गीतमा सहयोग गर्ने नै छु होइन, अर्को गीत दिएर हुन्छ कि अरू नयाँ चाहिँ अब सर्जकहरू खोजेर हुन्छ कि होइन, त्यो क्रम मबाट जारी रहनेछ।
यतिको लागि पनि हामी आभारी छौँ। यति गर्नु पनि ठुलो कुरा हो, किनकि तपाईँ मात्र सर्जक हुनुहुन्न क्या, अरू पनि हुनुहुन्थ्यो होला, तर तपाईँकै नजरमा मात्र पर्नु भएर त उहाँ अहिले यहाँ काठमाडौँमा हुनुहुन्छ नि होइन। बाबुले चाहिँ के सपना देख्नु भएको छ र रहर के छ तपाईँको, अब आगामी दिनमा के गर्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई भन्नुहोस् न।
मलाई चाहिँ गाउनै।
गाउनै भन्छ।
हजुर।
अनि हजुरले अघि हाम्रो दुर्लभ सरले नि भन्नुभयो होइन, अब भनेपछि हजुरले एडमिसन गर्नुभएको छैन गाउँमा?
गरिसकेको।
7मा
गरिसक्नुभयो?
हजुर।
ए त्यही त, अब काठमाडौँमा बसेर पढ्ने रहर चाहिँ छ हजुरलाई होइन?
छ काम।
जे होस् अब भविष्य होइन, अब यसरी नै अगाडि बढाउने हो होइन। एउटा गीत गाइसक्नु भएको छ, एकदम राम्रो भएको पनि छ। अलिकति अडियन्सले होइन गणेशजीलाई पहिलाको भिडियो नि एकछिन सम्झिराख्नु भएको छ क्या, उकाली ओह्राली गर्दै होइन कति मिठो गीत गाउनु भएको थियो। यो गीत पनि सुनौँ न यति बेला, हामी पनि फ्ल्यासब्याकमा जाउँ न, हजुरले गाउनुभएको दिन सम्झौँ आज।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, आधी बेरीसँग लड्दै, खोला नाला सागर तर्दै, दुःख पीर बिर्सदै म आएँ, परदेशीबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ।
Thank you so much है। एकदमै त्यही फ्ल्यासब्याकमै गइसकेको थिएँ क्या म, कस्तो मिठो गीत गाउनु भएको, सिक्नु भएको छैन भन्नुहुन्छ, त्यो पनि कति राम्रो त्यो भनौँ न होइन, उहाँको प्रस्तुति त्यस्तो राम्रो छ है। अब अलिकति त्यो स्टुडियोमा जाँदाखेरि अलिकति सम्झौँ न रेकर्डिङ गर्दाखेरिको होइन, अब क्यामेराले भिडियो खिचेको हजुरको होइन, योभन्दा अगाडि स्टुडियो देख्नु भएको थिएन है हजुरले?
थिएन त्यही।
कस्तो डर लाग्दो रहेछ कि होइन, रमाइलो लाग्दो रहेछ कि, कस्तो लाग्यो हजुरलाई फर्स्ट टाइम जाँदाखेरि चाहिँ?
अब डर त लाग्यो।
डर लाग्यो?
हजुर।
भित्र छिर्दाखेरि खुट्टा काम्यो हजुरको?
हल्का।
अनि गीतहरू गाउँदा त्यो माइक अगाडि बसेर हुन्छ नि, अब अगाडिबाट हजुरलाई सिकाउँदै पनि गर्नुहुन्छ, सर पनि हुनुहुन्थ्यो अगाडि होइन, त्यो हुन्छ नि भित्र मनबाट फिलिङ्स कस्तो आइरहेको थियो हजुरलाई, अनुभव कस्तो गर्दै हुनुहुन्थ्यो?
मलाई त कस्तो मुटु ढुकढुक गर्छ।
जे होस् राम्रो गर्नुभएको छ हजुरले सर्वप्रथम होइन। अब यो फर्स्ट हो होइन, आगामी दिन धेरै गर्न बाँकी नै छ हजुरको होइन, अब बानी पर्छ बिस्तारै है। अब हजुर होइन यदि घर फर्किहाल्नु भने त गाउँतिर त मजाले हल्ला चल्छ नि, अब गणेशजी त भाइरल हुनुभयो, सेलिब्रिटी हुनुभयो होइन, कति खुसी हुनुहुन्छ, आमा बुवा के भन्नुहुन्छ हजुरको?
मम्मी बुवा राम्रो गर भन्नुहुन्छ, त्यस्तै सबैले त थाहा पाइसकेको छ नि गाउँतिर गणेश विक त काठमाडौँ गीत गाउन गएको त्यस्तै भन्नुहुन्छ, राम्रो गर भन्नुहुन्छ।
धेरै खुसी हुनुहुन्छ है मम्मी बुवा?
मम्मी बुवा खुसी हुनुहुन्छ।
त्यही त, अब दाइलाई पनि विशेष धन्यवाद, एकदमै हाम्रो मनैदेखि धेरै धेरै धन्यवाद होइन। पक्कै पनि यो कार्य सजिलो कार्य होइन क्या, एउटा हुन्छ नि एउटा सानो बालकको जिम्मेवारी लिएर उता परदेखि सोलोदेखि यहाँ लिएर आउनुभयो होइन हजुरले। अब धेरै आलोचनाहरू पनि आउँछ होइन, कतिपयले डलर छाप्नलाई लिएर आए पनि भन्छन् कतिजनाले होइन, नराम्रो कमेन्ट्स पनि आउँछ होइन। त्यस्तोलाई चाहिँ कसरी होइन अब भनौँ न आफूले टोलरेट गर्ने, कसरी चाहिँ हजुर अगाडि बढिराख्नु, त्यस्तो कुराहरू पनि आयो होला नि अलिकति।
एकदमै कस्तो मिठो क्वेसन सोध्नुभयो है। यो विषय खासमा के छ भने मान्छेको आफ्नो सोचाइ हो होइन, कसरी कुन रूपमा हेर्ने, कसरी सोच्ने भन्ने कुरा आफ्नो आफ्नो सोचाइ हो। त्यसले मलाई खास फरक पर्दैन मान्छेले के भन्छ कसो गर्छ होइन। मैले जे गरिरहेको छु, जे भइरहेछ त्यो मेरो मनबाट, मैले मनबाट गरिरहेको छु होइन। मेरो आफ्नो सोचले जे भ्यायो मैले त्यही गरिरहेको। यो किन म भन्न चाहन्छु भने होइन, गणेश विक मात्रै पहिलो व्यक्ति होइन जुन व्यक्ति मैले गीत सङ्गीतको लागि गीत सङ्गीतमा पहिलो अवसर दिएको, साथ दिएको। नाम त नलिउँ होइन, अब अथवा सोधिहाल्नुभयो भन्दा पनि खास फरक नपर्ला। योभन्दा त्यो 2-3 वर्ष अगाडि मैले अघि भने मरिना लेप्चा भन्ने बहिनी, उहाँ सिक्किमबाट हुनुहुन्छ, दार्जिलिङ सिक्किमबाट। उहाँ पनि यसरी गणेश विक भाइ जस्तै होइन, फेसबुक सञ्जालमा चाहिँ विक्रम राई, म यहाँबाट सम्झिनै पर्छ, वरिष्ठ सङ्गीतकार विक्रम राई सर, अर्जुना राई मिस लगायत उहाँहरूले त्यो देखेर काठमाडौँ बोलाउनु भएछ होइन। आइसकेपछि हामीले उहाँलाई पनि यसरी भाइलाई जस्तै नयाँ अवसर दिएको, जुन गीत हो उडी जाने बन्चरी, यहाँहरूले धेरै मन पराउनु भएको थियो। त्यसपछि अरू बहिनीहरू हुनुहुन्छ, स्मिता प्रधान जो उहाँ अस्ति भोइसमा उहाँ टप 4 कतितिर पुग्नु भएको जस्तो लाग्छ, उहाँलाई पनि हामीले पहिलो ब्रेक दिएकै हो। विक्रम राई सरको सङ्गीत मेरो शब्द रहेको थियो होइन, उहाँलाई पनि हामीले सहयोग गर्यो। त्यसपछि जस्ती भर्खर चाहिँ सुस्मिता राई भन्ने बहिनी जो भुटानबाट हुनुहुन्थ्यो होइन, उहाँलाई पनि पहिलो ब्रेक अब हामीले अब दिएको, अवसर दिएको। यो खासमा टेलिभिजनमा मैले यस्तो गरेँ उस्तो गरेँ भनेर भन्न रुचाएको त्यो हिसाबले भन्न खोजेको होइन। जो मिसले क्वेसन सोध्नुभयो अब यस्तो के हो भनेर, त्यही भएर आलोचना आउँछ, अवश्य नै आउँछ।
आलोचना पनि खेप्नुपर्छ नि राम्रो काम गर्दा है।
त्यो मैले अघि नै भने आफ्नो सोचको कुरा हो। मैले किन मात्रै गरिरहेको छु भने होइन, म पनि एउटा नेपाली गीत सङ्गीतको विद्यार्थी हो। लगभग 5-6 वर्षदेखि म दिनरात जे गरिरहेको छु नेपाली गीत सङ्गीतकै लागि गरिरहेको छु होइन। कतिलाई थाहा नहुन सक्छ, म 2 times Guinness World Record holder हो। त्यो किन गरियो, त्यो भनेको एउटा ज्यानको रिस्कको कुरा हो होइन। त्यसमा आर्थिक भौतिकदेखि लिएर आफ्नो ज्यान हरेक त्यो not you know like not a big के भन्छ, not a joke क्या, गाह्रो विषयहरू हो। त्यो पनि किन गरियो भने नेपाली गीत सङ्गीतलाई नर्मल दुनियाँ हुन्छ नि यस्तो जसले पनि गरिरहेको हो नि त, अलिकति फरक तरिकाले विश्व बजारमा कसरी पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हामीले गरेका थियौँ। त्यस्तै हो, म जसरी नेपाली गीत सङ्गीतमा स्ट्रगल गरिरहेको छु, मेरो पनि त आफ्नो कथा छ नि त। आज यो लेभलमा आएर यस्तो मेरो म सक्सेस भएँ यस्तो भएर सुनाउनु खोजेको होइन। मैले जहिले भनिरहेको हुन्छु, म अझै पनि विद्यार्थी हो, तर मभन्दा जुनियर जस्तो उहाँहरू भनेको त मभन्दा जुनियर भाइ बहिनीहरू हो नि त, उहाँहरूको नजरमा त म त सिनियर हो नि त।
एकदम एकदम।
भने म उहाँहरूको नजरमा as a senior as a guardian भइराख्दा होइन, मेरो साइडबाट मेरो तर्फबाट उहाँहरूलाई के सहयोग हुनसक्छ त है भन्ने हिसाबले मैले जसरी गणेश विक भाइ जस्तो प्रतिभा, उहाँ साँच्चीकै प्रतिभावान व्यक्ति हो। मैले कुनै त्यो सञ्जालमा भाइरल भएको देखेर त्यो हिसाबले मात्रै बोलाएको होइन, उहाँसँग साँच्चीकै गाउने क्षमता छ, उहाँसँग गड गिफ्टेड छ। यस्ता व्यक्तिलाई नै सहयोग नगरे कसलाई गर्ने त? सामाजिक सञ्जालमा भाइरल हेर्ने त मैले पनि त के के गर्न सक्थेँ होला होइन, जे पनि हुन्छ नि त, भाइरलकै लागि जे पनि गर्न सकिन्छ नि। तर त्यो विषयले त्यो हिसाबले होइन, यो कुरा प्रष्ट हुनुपर्दछ कि यस्ता नयाँ प्रतिभाहरूलाई, नयाँ भाइ बहिनीहरूलाई, नयाँ प्रतिभाहरूलाई चाहिँ हामीले एउटा सानो सहयोग गर्दा चाहिँ उहाँहरूको भविष्य बन्छ भने, उहाँहरूलाई एउटा केही काम गर्ने अवसर, नेपाली गीत सङ्गीतमा केही गर्ने अवसर बन्छ भने why not? त्यो मेरो त्योभन्दा ठुलो धर्म केही पनि होइन। मैले गीत सङ्गीत गरेर मेरो नाम चल्ला, म हिट होला नहोला त्यो ठुलो कुरो विषय भएन, तर मैले गरेको गीत सङ्गीतको कामले म आफू सेटिस्फाई हुन्छु र जुनियर भाइ बहिनी यस्ता गणेश विक जस्ता भाइ बहिनीहरूले मेरो कारण के अवसर पाउँछ भने सायद त्यो नै ठुलो धर्म जस्तो लाग्छ मलाई।
एकदम एकदम।
त्यो भएकोले अब त्यही हो, अब भन्नेको मुख होइन थुन्न सकिँदैन होइन, जसरी यहाँहरूले बुझ्नुहुन्छ त्यो आफ्नो आफ्नो सोचाइको कुरा हो, मलाई खास फरक पर्दैन। म त चाहन्छु अझै पनि यस्तै अब थुप्रोलाई गरिसकियो, अझै यस्तै गणेश विक भाइ जस्तो थुप्रो भाइ बहिनीलाई साथ सहयोग गर्न पाऊँ, मलाई पनि भगवान्ले साथ दिइराखोस् है, यस्तो भाइ बहिनीले साथ गर्न पाऊँ, त्यही नै मेरो लागि ठुलो कुरा हो।
त्यही त, हजुरले यसरी ल्याइराख्दाखेरि चाहिँ नेपालको कुना काप्चामा धेरै प्रतिभाहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाइयो होइन, एकदम खुसी पनि छौँ हामी होइन। गणेशजी, हजुर उता गाउँमा हुँदाखेरि चाहिँ दिन कसरी बित्थ्यो? अलिकति सुरुवाती दिन सम्झौँ न, बिहान कति बजी उठ्नुहुन्छ, के के गर्नुहुन्छ, अलिकति सुनाइदिनुहोस् न हाम्रो अडियन्सलाई पनि।
बिहान 6 बजी उठ्ने।
8 बजी उठ्छु भन्दै न, 8 बजी त्यहाँ उठाएको थियो मेरोमा त।
गाउँमा हुँदाखेरि चाहिँ
गाउँमा हुँदाखेरि त मम्मीले बिहानै उठाउनुहुन्थ्यो।
अनि के के गर्नुहुन्छ हजुर?
बिहान उठेर बिहान एकछिन पढिन्थ्यो अनि गीत गाइन्थ्यो नि, अनि घरमा के के काम थियो थोरै थोरै गर्नु पर्थ्यो।
हजुर, गीत गाउनुहुन्थ्यो? अनि गीत चाहिँ भनौँ न अब होइन, हजुरले सिक्नु भएको छैन होइन, गुनगुनाउनुहुन्थ्यो पहिल्यैदेखि नै?
हजुर
के खानाहरू पकाउँदा ओर्दा यसो आमालाई सहयोग गर्दाखेरि गीतहरू गाउनुहुन्थ्यो हजुरले?
हजुर
अनि स्कुलमा नि गाउनुहुन्थ्यो
हजुर, स्कुलमा पनि गाइन्थ्यो नि।
है? अनि कसले चाहिँ भनेर हजुरले थाहा पाउनुभयो म पनि गीत गाउन सक्छु है भनेर? त्यो आँट चाहिँ कहाँबाट आयो यसरी मोबाइल राखेर भिडियो बनाउनलाई हजुरलाई?
मलाई चाहिँ हाम्रो स्कुलमा पढ्ने एकजना
सम्झिनुपर्छ उहाँलाई पनि हामीले
दाजुभाइ राम लक्ष्मण थिए, उनीहरूले गीत गाऊ भने अनि उनीहरूकै मोबाइल दिए गीत गाऊ।
है। त्यही त, उहाँहरूलाई पनि विशेष धन्यवाद, उहाँहरूको कारणले पनि आज उहाँ यहाँ हुनुहुन्छ, गणेशजीको प्रतिभा देख्न पाएका छौँ हामीले होइन। खुसी हुनुहुन्छ नि हजुर?
म खुसी छु। मेरो
खुसीको सीमा नै छैन है। त्यही त, अब दुर्लभ सरलाई पनि विशेष धन्यवाद है। फेरि पनि विशेष कुरा चाहिँ हाम्रो होइन गीत रिलिज भइसकेको छ, बाबुको प्रतिभा हामीले देख्न पाएको छौँ होइन। उज्जवल भविष्यको धेरै धेरै शुभकामना दिन चाहन्छौँ बाबुलाई पनि। हजुरले भने जस्तै होइन, अब बाबुको रेखदेख गर्ने एउटा स्पोन्सर पायौँ भने हामीले पनि होइन गणेश भाइको चाहिँ अलिकति उज्यालो भविष्य देख्न पनि पाउँछौँ है। फेरि पनि हामी अन्तिमतिर छौँ, हजुरले नि केही भनिदिनुहोस् न, गीत हाम्रो आइसकेको छ दुर्लभ क्रिएसनबाट, उडी जाने बन्चरी होइन त?
Thank you. धेरै च्यानल मैले भनिसकेँ है, त्यही हो, हामीले त भन्ने त त्यही नै हो, हामी कलाकार हो, यहाँहरूको माया साथ सपोर्टको जहिले हामीलाई चाहिँ होइन खाँचो परिरहेको हुन्छ।
फेरि भन्नुपर्छ। हजुर
हजुर त्यही नै हो, उडी जाने बन्चरी यहाँहरूकै एकदमै चर्चित गीत भन्छु म है, यहाँहरूले एकदम मन पराइदिनु भएको गीत।
हजुर,
चाइल्ड भर्सनमा नवप्रतिभा मिठो गाउने भाइ गणेश विश्वकर्मा भाइको स्वरमा भर्खरै यहाँहरूमाझ दुर्लभ क्रिएसन युट्युब च्यानल मार्फत आइसकेको छ। मैले त्यही नै हो, हामीले एउटा बाटो खन्ने काम गरेका छौँ, बाबुले पाइला टेकिसक्नु भएको छ है। अब त्यो बाटोमा कसरी हिँडाउने भन्ने जिम्मेवारी चाहिँ हजुरहरूलाई पनि पर्छ। अब कसरी भाइलाई अघि बढाउने, नेपाली गीत सङ्गीतमा भाइलाई चाहिँ होइन उहाँको उज्जवल भविष्यको लागि के गर्न सकिन्छ, यहाँहरू सबैले यसको लागि त्यसको लागि भाइको नयाँ गीत उडी जाने बन्चरी हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
एकदम
हाम्रो लागि त्यही नै ठुलो होइन ठुलो आशीर्वाद माया हुनेछ।
एकदम।
अन्त्यमा यहाँहरू सम्पूर्णलाई वाइबी नेपाल, के छ नेपाल लगायतका विभिन्न टेलिभिजन अनलाइन टिभी मार्फत हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूमा 10 औँला जोडी हार्दिक नमन। साथमा यहाँहरूलाई पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँ हामीलाई बोलाएर यहाँहरूको च्यानल मार्फत हाम्रो कामप्रति, हाम्रो गीत सङ्गीतको बारेमा, गणेश भाइको बारेमा बोल्ने अवसर दिनुभयो, यसको लागि विशेष विशेष thank you so much यहाँहरूलाई भन्न चाहन्छु।
हस्, हजुरलाई विशेष धन्यवाद है।
धन्यवाद।
अब यो गीतले होइन हामीले पनि एउटा इतिहास रचेको देख्न पाऊँ है, बाबुको नि भविष्य उज्जवल भएको देख्न पाऊँ। Thank you so much. बाबु के भन्न चाहनुहुन्छ लास्टमा अडियन्सलाई?
चाहिँ सबैले गीत मन पराइदिनु होला, अनि लाइक कमेन्ट फलो गरिदिनु होला।
Thank you so much हजुरहरूलाई।
धन्यवाद। जय गीत, जय सङ्गीत।
जय सङ्गीत, yes, thank you so much.